यहाँहरू सम्पूर्णलाई नमस्कार। एग्री वर्ल्ड युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज म तपाईहरूलाई कृषि सेवा चौथो, पाँचौँ र अधिकृत स्तरसम्मलाई सहयोग पुग्ने हर्टिकल्चरको विशेष महत्त्वपूर्ण 25वटा प्रश्नसहित म तपाईहरूसँग उपस्थित भइसकेको छु। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यो कन्टेन्टहरू तपाईहरूलाई मनपर्छ भने यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। र तपाईहरूले मलाई एग्री वर्ल्ड युट्युब च्यानलमा चाहिँ तपाईहरूले मसँग जोडिन सक्नुहुनेछ। र यदि यो जुन मेटेरियल छ, यो मेटेरियल तपाईहरूलाई जस्ताको त्यस्तै चाहिन्छ भने है, पिडिएफ फर्मेटमा जस्ताको त्यस्तै चाहिन्छ भने मलाई वाट्सएपमा चाहिँ यो नम्बरमा 9867244031 यो नम्बरमा चाहिँ तपाईहरूले मलाई कन्ट्याक्ट गर्नुहोला, म्यासेज गर्नुहोला। र तपाईहरू मसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा चाहिँ सरोज छेत्री भनेर म एभाइलेबल छु। र यसमा चाहिँ तपाईहरूलाई यो नोट तपाईहरूले पिडिएफ फर्मेटमा पाउनको लागि चाहिँ मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। तर एउटा सर्त चाहिँ यसमा के छ भन्दाखेरि साथीहरूले मलाई यो नम्बरमा म्यासेज गर्दै गर्दाखेरि यो च्यानललाई सब्सक्राइब गरेको स्क्रिनसट पनि तपाईहरूले मलाई सँगसँगै पठाउनु पर्ने हुन्छ र म तपाईहरूलाई यो नोट जस्ताको त्यस्तै पिडिएफ फर्मेटमा तपाईहरूलाई मैले सेयर गर्नेछु। ल, आजको कन्टेन्ट हामी सुरु गरौँ। क्वेसन नम्बर फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ, सुन्तला जात फलमा गिर्खा लाग्ने समस्या के कारणले गर्दा हुन्छ भन्ने पहिलो प्रश्न छ। अब यो सुन्तला जात फलफुलमा चाहिँ गिर्खा लाग्ने समस्या भनेको जसलाई हामीले ग्रानुलेसन भनेर भन्छौँ। यो ग्रानुलेसन चाहिँ विशेष गरी बोरन र जिङ्कको कमी र नाइट्रोजनको एक्सेसिभ डोज भनेको नाइट्रोजन बढी भयो र बोरन र जिङ्कको चाहिँ कमी भयो भने यो ग्रानुलेसनको समस्या देखिन्छ। जसले गर्दाखेरि हाम्रो राइट एन्सर यसको के भयो त, माथिका दुवै ए एन्ड बी दुइटै कन्डिसन के छ त भन्दाखेरि सुन्तला जात फलफुलमा चाहिँ गिर्खा लाग्ने समस्याको लागि दुइटै रेस्पोन्सिबल छ। र खासमा ग्रानुलेसन भनेको के हो भन्दा यो चाहिँ हाम्रो जुस स्याक भन्छौँ हामीले, जुसी प्लेसेन्टा भन्छौँ हामीले, जुन इडिबल पार्ट अफ सिट्रस, यो इडिबल पार्ट अफ सिट्रसको जुन जुस स्याक छ, यो जुस स्याक के छ त भन्दाखेरि हाम्रो एकदमै हार्डेन भइदिने, अनि त्यसपछि आएर ओपेक व्हाइट कलरमा चाहिँ डेभलप हुने र जुस लेभल घटेर आउने अनि सुगर लेभल पनि के हुने त घटेर आउने है, जसले गर्दा अलिकति सावर टेस्ट चाहिँ हामीलाई फिल हुने, अलिकति हाम्रो चाहिँ सावर टेस्ट होइन, अलिकति के अरे यो एकदमै बढी अमिलो भनौँ न होइन, सावर भनेको अलिक बढी अमिलो खालको हुने। जस्तै नर्मल फ्रुट चाहिँ हामीले यस्तो खालको हुन्छ, एकदम जुसी प्लेसेन्टा हुने भयो। ग्रानुलेसन भएको छ भने चाहिँ हल्का तपाईँको चाहिँ ओपेक व्हाइट कलरमा चाहिँ डेभलप हुने र तपाईँको चाहिँ अलिकति तितो सरी अमिलो स्वाद बढी हुने, सुगर लेभल घटेर र जुसको लेभल पनि कम हुने समस्या चाहिँ देखिन्छ। यसलाई हामीले ग्रानुलेसन भनेर भन्छौँ। क्वेसन नम्बर 2 मा छ, मेक्सिकन रेस र ग्वाटेमालन रेस चाहिँ केसँग सम्बन्धित छ अथवा कुन फलको जातहरू हुन् भनेको छ। अब यो मेक्सिकन रेस र ग्वाटेमालन रेस भनेको ओखर, अनार, एभोगाडो र किवी मध्ये चाहिँ के को त, यो भनेको चाहिँ एभोगाडोको रेसहरू हो है। विशेष गरी हामीले चाहिँ एभोगाडोको तीनवटा रेसहरू पढ्छौँ, भेराइटल रेसहरू भनेर भन्छौँ। भेराइटल रेसहरूमा चाहिँ पहिलो छ मेक्सिकन, दोस्रो छ ग्वाटेमालन, तेस्रो छ वेस्ट इन्डियन एभोगाडो भनेर भन्छ। अब यो तीनवटा रेसहरूमा चाहिँ के डिफ्रेन्स छ त त्यो कुरा चाहिँ हेरौँ है त। पहिलो छ मेक्सिकन एभोगाडो। मेक्सिकन एभोगाडो भनेको यिनीहरूको बोक्रा चाहिँ पातलो हुने र एकदम नरम हुने हुन्छ र तौलमा यिनीहरू तौल र साइजमा चाहिँ के हुन्छ, कम तौलको र सानो साइजको हुन्छ, जस्तै हामीले चाहिँ 250 ग्राम तौलको हुन्छ भनेर चाहिँ भन्छौँ। र तपाईँको चाहिँ यसमा यो मेक्सिकन एभोगाडोको जति पनि भेराइटीहरू छ यिनीहरू चाहिँ बढी चिसो सहन सक्ने भनेको हाई चिलिङ रिक्वायरमेन्ट फल अन्तर्गत भेराइटी अन्तर्गत पर्दछ भने यिनीहरूमा चाहिँ फ्याटको कन्टेन्ट हेर्ने भने चाहिँ 30% चाहिँ फ्याट कन्टेनिङ हुन्छ भनेर चाहिँ भन्छ। त्यस्तै गरी अब ग्वाटेमालन एभोगाडोमा फेरि कस्तो हुन्छ त, यिनीहरूको फलको बोक्रा चाहिँ बाक्लो हुने, फल ठुलो साइजको लगभग तपाईँको 600 ग्रामसम्मको फल चाहिँ हामीले पाउन सकिन्छ। र अर्को भनेको चाहिँ फ्याट भनेको यिनीहरूमा 8 देखि 15% चाहिँ फ्याट हुन्छ, अलिकति कम फ्याट हुन्छ मेक्सिकनको तुलनामा। र यिनीहरू चाहिँ फुल फुलेको 8 देखि 12 महिनासम्म भित्रमा के हुन्छ त, 8 देखि 12 महिनाभित्रमा यिनीहरू के हुन्छन् त फल लाग्ने हुन्छ अथवा तपाईँको फल टिप्न योग्य हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ है। फुल फुलेको 18 देखि 12 महिनासम्ममा के हुन्छ फल लाग्दछ र तपाईँको चाहिँ फल टिप्न पनि योग्य हुन्छ। यो अब एभोगाडो भनेको यस्तो फ्रुट हो जुन चाहिँ टिपेपछि मात्र के हुन्छ पाक्छ भनेको यिनीहरू कस्तो खालको हुन्छन् त, यिनीहरू चाहिँ टिपेपछि पाक्ने भनेको चाहिँ क्लाइमेक्टेरिक नेचरका हुन्छन्। यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र अर्को छ वेस्ट इन्डियन एभोगाडोमा चाहिँ नरम बोक्रा भएका मध्यम साइजको फल चिसो सहन नसक्ने र उष्ण हावापानीमा, अब गर्मी हावापानीमा अलिकति तल्लो बेल्ट भनेको जस्तै तपाईँको 500-600 मिटर एमएसएलमा चाहिँ हामीले लगाउनु पर्यो भने चाहिँ उष्ण हावापानी सहने खालको हामीले यो वेस्ट इन्डियन एभोगाडो है, वेस्ट इन्डियन एभोगाडो चाहिँ लगाउन सकिन्छ। यसरी चाहिँ चिसो सहन सक्ने, मध्यम चिसो सहन सक्ने र चाहिँ तपाईँको गर्मी सहन सक्ने गरेर चाहिँ हामीले मेक्सिकन, ग्वाटेमालन र वेस्ट इन्डियन एभोगाडो गरेर तीनवटा रेसिसहरू चाहिँ हामीले पाउन सकिन्छ है। यो कुरा चाहिँ तपाईँहरू बुझ्नु पर्यो। र अर्को छ 3 नम्बरको प्रश्नमा जाउँ। 3 नम्बरको प्रश्नमा छ जुनारमा सुन्तलामा भन्दा डट डट फुल लाग्ने गर्दछ भनेको छ। अब जुनार र सुन्तलाको फ्लावरिङ टाइम हेर्ने भने चाहिँ कति समय अघिपछि चाहिँ फल लाग्ने गर्छ भनेर चाहिँ सोधेको छ। 2 हप्ता अगाडि, 2 हप्ता पछाडि, सँगै र 1 महिना अगाडि भनेको छ। सामान्य हाम्रो चाहिँ सुन्तलामा भन्दा जुनारमा चाहिँ 1 महिना अगाडि के हुन्छ त भन्दाखेरि फुल लाग्ने चाहिँ हुन्छ है। लगभग 1 महिना अगाडि हामीले भन्दाखेरि 2 देखि 4 महिना भनेर भन्छौँ, 2 देखि 4 हप्ता भनेर भन्छौँ। 2 देखि 4 हप्ता भनेको कति हो त? लगभग हाम्रो चाहिँ 1 महिना अगाडि सुन्तलामा भन्दा जुनारमा 1 महिना अगाडि के हुन्छ त भन्दाखेरि फुल लाग्ने गर्दछ। र तपाईँलाई केही इम्पोर्टेन्ट कुराहरू मैले यहाँ राखिदिएको छु, जस्तै सुन्तलाको केस र हाम्रो जुनारको केसमा। अब सुन्तला र जुनारमा चाहिँ हामीले यसका सुन्तलाका केही भेराइटीहरू र जुनारका केही भेराइटीहरू यहाँ ख्याल गर्नुपर्छ। अब सुन्तला हाम्रो राष्ट्रिय फल पनि भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2080 12 महिना 30 गतेको दिन चाहिँ सुन्तलालाई राष्ट्रिय फलको रूपमा चाहिँ घोषणा गरिसकेको छ। र जुनार र सुन्तलामा कमन हेर्ने भने यिनीहरूको प्लान्टिङ डिस्टेन्स सेम छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 5 देखि 6 मिटर इन्टु 5 देखि 6 मिटर र प्रति रोपनी पनि तपाईँको बिरुवा सङ्ख्या पनि 15 देखि 20 15 देखि 20 यो पनि सेम छ। र अर्को भनेको हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ फल टिपिसकेपछि हामीले भण्डारण गर्नुपर्छ। भण्डारणको लागि चाहिँ अब फल टिप्ने योग्य समय के हो त भन्दा सुन्तलाको लागि के भन्छ भन्दा गुलियोपना बढेपछि भण्डारणको लागि 50% रङ चढेपछि टिप्ने र ताजा फलको रूपमा टिप्ने हो भने चाहिँ 75% रङ चढिसकेपछि हामीले चाहिँ कार्तिक मङ्सिरमा चाहिँ फल टिप्नुपर्छ भनेर चाहिँ भन्छ। र कमन अर्को के छ भन्दा सुन्तला र जुनारको फल टिप्ने समय भनेको सिमिलर नै छ, कार्तिक मङ्सिरमै हामीले फल टिप्ने गर्छौँ। तर हामीले टिपाइ चाहिँ के हुन्छ भन्दाखेरि हार्भेस्टिङ चाहिँ सुन्तलाको केसमा चाहिँ यदि हामीले यो भण्डारणको लागि हो भने 50% रङ चढेपछि हामीले हार्भेस्ट गर्नुपर्छ र तपाईँको चाहिँ ताजा फलको लागि हो भने चाहिँ 75% चाहिँ रङ चढेपछि हामीले चाहिँ हार्भेस्ट गर्नुपर्छ भनेर भन्छ। त्यसै गरी जुनारको लागि फेरि के हुन्छ त भन्दाखेरि फलको बोक्राको रङ चाहिँ 80% वा सोभन्दा बढी भएपछि, जस्तै हामी सुन्तलामा 75%सम्म जान्छौँ ताजा फलको लागि भने जुनारको केसमा चाहिँ तपाईँको 80% चाहिँ कलर आइसकेपछि हामीले के गर्नुपर्छ त फल टिप्न तयार हुन्छ भनेर भन्छ। यो कुरा पनि हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ है। ल, यो भयो। क्वेसन नम्बर 4 मा जाउँ। निम्नमध्ये कुन सुन्तलाको रुटिस्टकको रूपमा प्रयोग गरिन्छ भनेको छ। M27, trifoliate orange, Psidium फ्रेन्ड्रिज थालानियम भनेको छ र सबै भनेको छ। अब यसमा हामीले झुकिने कुरै भएन। सुन्तलाको विशेष गरी रुटिस्टकको रूपमा प्रयोग गर्ने भनेको चाहिँ हाम्रो के हो त ट्रिफोलिएट ओरेन्ज नै हो, जसलाई हामीले तीन पाती सुन्तला भनेर भन्छौँ। त साथीहरूलाई आइडिया पनि होला होइन, ट्रिफोलिएट ओरेन्ज। र M27 भनेको यो स्याउको उच्च घनत्व रोपणको लागि चाहिँ प्रयोगमा आउने ड्वार्फ, एकदम ड्वार्फेस्ट रुटिस्टक हो, जसले चाहिँ के गर्दैन त भन्दाखेरि स्याउको भुवादारलाई चाहिँ सहन सक्दैन है, स्याउको चाहिँ भुवादारलाई सहन सक्दैन। त्यही भएर हामीले चाहिँ म्यालिङ मर्टन सिरिजहरू जस्तै MM111 होइन जस्तो भेराइटी अथवा रुटिस्टकहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ भनेर भन्छ। म्यालिङ सिरिजले चाहिँ सहन सक्दैन, म्यालिङ मर्टनले चाहिँ सहन सक्छ भनेर भन्छ। अर्को छ अब ट्रिफोलिएट ओरेन्ज भन्ने छ। ट्रिफोलिएट ओरेन्ज भनेको तीन पाते सुन्तला जुन चाहिँ खानाको लागि चाहिँ प्रयोग गरिँदैन, यो जस्ट रुटिस्टकको लागि मात्र हो। अर्को चाहिँ यो पिसिडियम फ्रेन्जिस थालानियम भन्ने छ। यो भनेको के हो त अम्बाको एउटा प्रजाति हो अथवा अम्बा हो भनेर चाहिँ बुझिन्छ। पिसिडियम गजाबा भन्ने तपाईँले बुझ्नु भएको छ होला होइन। हो त्यस्तै यो भनेको चाहिँ युरोपियन अम्बा हो, जसलाई हामीले पिसिडियम फ्रेन्जिस थालानियम भनेर भन्छ। यो चाहिँ अम्बाको एउटा प्रजाति भयो र हामीले सुन्तलाको रुटिस्टकको रूपमा प्रयोग गर्ने भनेको चाहिँ ट्रिफोलेट ओरेन्ज हो, जसलाई हामीले तीन पाते सुन्तला भनेर भनिन्छ। क्वेसन नम्बर 5 मा जाउँ। सिट्रस सिल्ला कुन रोगसँग सम्बन्धित छ भनेको छ। ग्रिनिङ, खटिरे रोग, माथिका दुवै र माथिका कुनै होइन भनेको छ। अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सिट्रस सिल्ला भनेको डाइफोरोना सिट्री, जसले चाहिँ एउटा महत्त्वपूर्ण रोग सार्छ, जसलाई हामीले सिट्रस ग्रिनिङ भनेर भनिन्छ। सिट्रस ग्रिनिङलाई थुप्रै नामहरूले चाहिँ चिनिन्छ साथीहरू है। सिट्रस ग्रिनिङलाई चाहिँ हामीले थुप्रै नामहरूले चाहिँ चिन्ने गरिन्छ, जसमध्ये अब यो सिट्रस सिल्ला चाहिँ केसँग सम्बन्धित छ भन्यो भने चाहिँ हाम्रो ग्रिनिङ डिजिजसँग सम्बन्धित छ। यो तपाईँहरूलाई पक्कै पनि आइडिया छ है। सिट्रस ग्रिनिङ भनेर भन्छ। यो ग्रिनिङसँग सम्बन्धित के हो त भन्दाखेरि डिजिज हो। त्यही भएर चाहिँ यसलाई सार्ने काम पनि केले गर्छ त भन्दाखेरि सिट्रस सिल्लाले गर्दछ। यो कुरा बुझ्नु होला। र यसमा चाहिँ सिट्रस ग्रिनिङलाई चाहिँ हामीले हङलोङबिङ अथवा येल्लो ड्रागन डिजिज पनि भनिन्छ, किन भन्दा चिनिया भाषामा चाहिँ हङलोङबिङ भनेको चाहिँ हङ भनेको पहेँलो, लङ भनेको ड्रागन र बिङ भनेको चाहिँ रोग भन्ने अर्थ लाग्छ। यसको अर्थ हुन्छ येल्लो ड्रागन डिजिजको नामले पनि चिन्न सकिन्छ। र तपाईँको चाहिँ खटिरे रोग भनेको चाहिँ क्याङ्कर भन्ने तपाईँले सुन्नुभएको होला। सिट्रस क्याङ्करलाई चाहिँ के भन्छ त खटिरे रोग पनि भन्छ। सो ग्रिनिङ के भयो त्यसको राइट एन्सर भयो। र तपाईँको चाहिँ 1870मा चाहिँ चिनको चाउजु भन्ने स्थानमा चाहिँ फेला परेको थियो, जुन चाहिँ यो हाम्रो यो ग्रिनिङ भनेको चाहिँ लाइब्रेरी भ्याक्टर एसियाटिकसले गर्दाखेरि चाहिँ लाग्ने एकदमै महत्त्वपूर्ण डिजिज हो। यो तपाईँहरूले पक्कै पनि ख्याल गर्नुभएको होला है। क्यान्डिडेटस लाइब्रेरी भ्याक्टर भनेर भन्दा पनि हुन्छ, यसलाई स्ल्यासमा लेखौँ, क्यान्डिडेटस लाइब्रेरी भ्याक्टर अथवा क्यान्डिडेटस एसियाटिकस भन्दा पनि हुन्छ। त्यस पछाडि क्याङ्कर भनेको त अब हाम्रो ज्यान्थोमोनस ब्याक्टेरियाले गर्दा लाग्ने भइहाल्यो। ग्रिनिङ चाहिँ हाम्रो क्यान्डिडेटस लाइब्रेरी भ्याक्टर अथवा एसियाटिकस, यो दुईवटा उसले गर्दाखेरि चाहिँ लाग्छ भनेर भन्छ। र अब यसमा चाहिँ सिम्टम्सको कुरा गर्ने हो भने चाहिँ ग्रिनिङको हकमा हामीले तिनवटा मेजर सिम्टम्सहरू हुन्छ। यो सिल्लाले अट्याक गर्ने सार्ने कुरा त भइहाल्यो होइन एक नम्बरमा। अर्को यसको मेजर सिम्टम्सहरू भनेको चाहिँ हामीले यसरी पातहरूमा चाहिँ आइसल्यान्डहरू देख्न सक्छौँ। आइसल्यान्डहरू भनेको चाहिँ यसरी बिचमा हरियो चाहिँ तपाईँको धब्बा हुने र वरिपरि चाहिँ त्यसले केले सराउन्ड गर्ने त पहेँलो पहेँलो तपाईँको चाहिँ कलर रङ आएर चाहिँ पातलाई यस्तो खालको आइसल्यान्डहरू बन्यो भने यो एउटा सिम्टम्स हुनसक्छ। र अर्को चाहिँ इरेगुलर सेप हुन्छ फलको। फलको इरेगुलर सेप भनेको जुन यो बिचको भाग छ हेर्नु त, यो बिचको भागलाई यसरी हामीले बाँड्ने भने चाहिँ यो सिमेट्रिकल डिस्ट्रिब्युसन हुँदैन, यताको भाग धेरै भयो, यताको भाग चाहिँ के भयो त थोरै भयो है। यो भनेको के छ फलको आकार पनि बिग्रिने हुन्छ। यस्तो खालको समस्या चाहिँ हामीले देख्न सक्छौँ ग्रिनिङको समस्या हुँदाखेरि है। यो भयो। त्यस पछाडि 6 नम्बरमा छ सुन्तला बगैँचा ह्रासको मुख्य कारण कुन हो भनेको छ। अब यसलाई हामीले सिट्रस डिक्लाइन भनेर भन्छौँ। सिट्रस डिक्लाइन भनेको कुनै एउटा कारणले गर्दा मात्र हुँदैन, जस्तै ग्रिनिङ रोगले गर्दा पनि हुन्छ, माटोमा खाद्य तत्त्वको अभावले गर्दा पनि हुन्छ, परम्परागत बगैँचा व्यवस्थापनले गर्दा पनि हुन्छ भने चाहिँ यसको राइट एन्सर के भयो त माथिका सबै भइहाल्यो है। अब हामीलाई चाहिँ यो सिट्रस डिक्लाइन धेरै सोध्छ, सुन्तला जात बगैँचा ह्रासको बारेमा चाहिँ धेरै सोध्छ, के कारणले गर्दा हुन्छ त भन्दा जस्तै डिजिजकोले गर्दा नि हुनसक्छ, इन्सेक्टले गर्दा नि हुनसक्छ, झारपातले गर्दा नि हुनसक्छ, न्युट्रियन्टको कमीले गर्दा नि हुनसक्छ, काटछाँट तथा बगैँचा व्यवस्थापनको कमीले गर्दा पनि हुनसक्छ। भनेको डिक्लाइन अथवा सुन्तला जात बगैँचा चाहिँ तमाम कारणले गर्दा हुन्छ। जस्तै डिजिजहरूमा हामीले सम्झनुपर्ने गुमोसिस होइन, क्याङ्कर, डाइब्याक, एन्थ्रेक्नोज, फुटरट, त्यसपछि आएर तपाईँको चाहिँ सुटी मोल्ड होइन, ट्रिस्टेजा, स्क्याब, पिङ्क डिजिज। त्यसपछि किराहरूमा चाहिँ कत्ले किरा छ, फ्रुट फ्लाई छ, सिल्ला छ, लिफ माइनर छ, बक्स छ होइन। विडहरूमा जस्तै एमारेन्थस भयो, पार्थेनियम भयो, चिनोपोडियम भयो, युफोर्बिया, बाइडेन्स होइन, एग्रेटम, यस्ता झारपातहरूले दुःख दिइरहेको हुन्छ। र न्युट्रिन्सहरूमा चाहिँ हामीले न्युट्रिनको कमीले गर्दा जस्तै डाइब्याक भयो, लिटल लिफ भयो, एक्जेन्थिमा भयो, यिनीहरू सबै केले गर्दा हुन्छ त कपर अथवा जिङ्कको कमीले गर्दाखेरि हुन्छ भनेर भन्छ। डाइब्याक, लिटल लिफ होइन, एक्जेन्थिमा विशेष गरी चाहिँ कपरको कमीले गर्दा हुन्छ भनेर भन्छ। केही हदसम्म जिङ्क पनि रेस्पोन्सिबल हुन्छ भनेर चाहिँ भन्छ। र अर्को भनेको काटछाट तथा बगैँचा व्यवस्थापन कमी, जस्तै इम्प्रोपर सनलाइट र एरिएसनले गर्दा प्रशस्त मात्रामा चाहिँ तपाईँको सनलाइट जान पाएन, हावा खेल्न पाएन भन्ने पनि समस्या हुन्छ। र अर्को छ यो अब अन्य कारणहरू, यी भनेको रोग किराको पेस्टको कुरा भयो होइन, यिनी भनेको पेस्टको कुरा भयो। अब अन्य कारणहरूमा जस्तै रासायनिक मलको प्रभावले गर्दाखेरि पनि हुनसक्छ होइन। हामीले चाहिँ के गरिन्छ त भन्दाखेरि रासायनिक मल सुरुमै दिनु हुँदैन, सुरुमा हामीले प्राङ्गारिक मलबाटै सुरु गर्नुपर्छ है। त्यही भएर चाहिँ रासायनिक मलको नकारात्मक असरले गर्दा पनि डिक्लाइन हुनसक्छ। मसिना जरा कम भएको बिरुवा रोप्दा पनि डिक्लाइन हुनसक्छ। कम उचाइको बेर्ना, कम उमेरको बेर्ना होइन, कमसेकम पनि हामीले एटलिस्ट पनि 1.5 देखि 2 वर्षको बेर्ना लगाउने भन्छौँ, तर हामीले एकै वर्षको बेर्ना चाहिँ लगाइदिन्छौँ। न्यूनतम पनि 1.5 देखि 2 वर्ष उमेरको चाहिँ बेर्ना लगाउने भनेर भन्छ जब बेर्ना परिपक्व हुन्छ। अनि अर्को चाहिँ गुजनेक भनेर भन्छ। गुजनेक भनेको चाहिँ यो खासमा कस्तो हो भन्दाखेरि बाङ्गोटिङ्गो जरा हुने, बाङ्गोटिङ्गो जरा भइसकेपछि पछि त्यो बिरुवा जुन हुर्किन्छ, हुर्किसकेपछि चाहिँ त्यो बाङ्गोटिङ्गो बिरुवासितको के अरे जरासितको बिरुवा हुर्किसकेपछि त्यो बलियो हुँदैन कि स्ट्रङ हुँदैन अथवा भिग्रस हुँदैन, जसले गर्दा त्यस्तो समस्यालाई हामीले के भन्छौँ गुजनेक भनेर भन्छौँ। गुजनेक भनेको तपाईँको राजहाँसको जस्तो यस्तो बाङ्गिएको चाहिँ घाँटी हुन्छ नि, बाङ्गिएको घाँटी जस्तै के हुने त सुन्तला जात बिरुवाको चाहिँ जरा चाहिँ बाङ्गोटिङ्गो हुने, जसले गर्दाखेरि बिरुवा कमजोर हुन जान्छ। यसलाई हामीले के भन्छौँ गुजनेक भनेर भन्छौँ। यो पनि तपाईँहरूले ख्याल गर्नुहोला है, यो पनि इम्पोर्टेन्ट कुरा हो। र अर्को छ अब 7 नम्बरमा ब्याक्टोसेरा मिनाङ्सको नियन्त्रणको लागि निम्नमध्ये कुनको प्रयोग गरिन्छ भनेको छ। अब ब्याक्टोसेरा मिनाङ्स भनेको चाइनिज फ्रुट फ्लाई हो, सबैलाई थाहा छ हो, चाइनिज फ्रुट फ्लाई हो। मिथाइल युजिनल प्रोटिन बेट, माथिका दुवै कुनै पनि होइन भनेको छ। अब यहाँ यो प्रश्नले भन्न खोजेको के हो भन्दा 7 नम्बरको प्रश्नले ब्याक्ट्रोसेरा मिनाङ्सलाई मिथाइल युजिनोलले काम गर्दैन, यसलाई चाहिँ हामीले के गर्नुपर्छ, प्रोटिनयुक्त पासोको प्रयोग गर्नुपर्छ भन्न खोजेको, अरू यसमा खासै केही पनि छैन है। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा सुन्तलाजात फलफुलमा दुःख दिने फ्रुट फ्लाईहरू कस्तो कस्तो खालको छन्। जस्तै पहिलो छ ओरिएन्टल फ्रुट फ्लाई, जसलाई हामीले ब्याक्ट्रोसेरा डोर्सालिस भनेर भन्छौँ। अर्को छ चाइनिज फ्रुट फ्लाई, जसलाई हामीले ब्याक्ट्रोसेरा मिनाङ्स भनेर भन्छौँ। र अर्को छ जापानिज तपाईँको अरेन्ज फ्लाई भन्छ, जसलाई हामीले ब्याक्ट्रोसेरा इस्युनियन्सिस भनेर भन्छ। त्यसपछि अर्को मेडिटेरेनियन फ्रुट फ्लाई, जसलाई हामीले सेराटिटिस क्यापिटाटा भनेर भन्छ। त्यसपछि अर्को भनेको हाम्रो चाहिँ म्याक्सिकन फ्रुट फ्लाई भनेर भन्छ, यो भनेको एनास्ट्रिफा लुडेन्स भनेर भन्छ है। यसरी चाहिँ हाम्रो 5 किसिमका विशेष फ्रुट फ्लाईहरूले चाहिँ के गर्छ त भन्दाखेरि सुन्तलाजात फलफुलमा दुःख दिइरहेको हुन्छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यिनीहरूले सुन्तलामा मात्र दुःख दिन्छ कि अन्य बालीमा दुःख दिन्छ भन्ने हकमा चाहिँ जस्तै चाइनिज सिट्रस फ्रुट फ्लाईले के गर्छ त भन्दाखेरि सुन्तलाजात फलफुलमा मात्र दुःख दिन्छ। यसले चाहिँ सुन्तलाजात फलफुलमा मात्र दुःख दिन्छ भने र अर्को भनेको जापानिज ओरेन्ज फ्रुट फ्लाईले पनि सुन्तलाजात फलफुलमा मात्र दुःख दिन्छ र बाँकीका तीनवटाले के गर्छन् त भन्दाखेरि सुन्तला बाहेक अन्य फलफुलहरूमा पनि के हुन्छ त दुःख दिएको पाइन्छ है। सुन्तला बाहेक अन्य फलफुलमा दुःख दिएको पाइन्छ। अब तपाईहरुले के ख्याल गर्नु पर्यो भन्दाखेरि एमसिक्यूको लागि एकदम इम्पोर्टेन्ट छ। सुन्तला जात फलफुलमा मात्र दुःख दिने फ्रुट फ्लाई भनेको चाहिँ चाइनिज फ्रुट फ्लाई र अर्को चाहिँ तपाईँको जापानिज अरेन्ज फ्रुट फ्लाई भनेर भन्छ। एउटा चाइनिज फ्रुट फ्लाई, अर्को चाहिँ Japanese fruit fly. Chinese fruit fly भनेको ब्याक्ट्रोसेरा मिनाङ्स भइहाल्यो। जापानिज फ्रुट फ्लाई भनेको के भयो त ब्याक्ट्रोसेरा इस्युनियन्सिस भन्ने छ। इस्युनियन्सिस चाहिँ हाम्रो के हुन्छ त भन्दा जापानिज फ्रुट फ्लाईको रूपमा चाहिँ हामीले चिनिन्छ, जसले चाहिँ सुन्तलाजात फलफुलमा मात्र दुःख दिन्छ भनेर चाहिँ तपाईहरुलाई एमसिक्यूमा सोधिन सक्छ, यो कुरा पनि ख्याल गर्नुहोला। अर्को छ सुन्तला जातको खेती निम्नमध्ये कुन भूभागमा राम्रो हुने गर्दछ भनेको छ है। अब तपाईहरुले ख्याल गर्नुभएको छ, हामीले चाहिँ समुद्र सतहदेखि कति भन्छ भन्दाखेरि 900 देखि लिएर 1400 मिटरसम्म चाहिँ एमएएसएलसम्म चाहिँ सबैभन्दा राम्रो मानिन्छ सुन्तला जात फलफुल खेतीको लागि हैन। अब यसको महडाको कुरा गरेको छ यहाँ दक्षिण पश्चिम पूर्व उत्तर, त्यसै माथिका दुवै र माथिका कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर के भयो त पूर्व उत्तर भनेको उत्तर पूर्वी महडा भएको चाहिँ सबैभन्दा राम्रो मानिन्छ। किन उत्तर पूर्वी महडा राम्रो मानियो त भन्दाखेरि सुन्तला जात फलफुल खेतीका लागि दक्षिण पश्चिम महडा भन्दा उत्तर पूर्वी महडा राम्रो मानिन्छ, जहाँ के हुन्छ त लामो समयसम्म चिस्यान कायम हुन्छ भनेको तपाईँको चाहिँ अलिकति सिँचाइको सुविधा नभएको अथवा कम चिस्यान हुने ठाउँहरूमा चाहिँ हामीले जहिले पनि उत्तर पूर्वी महडा गराएर चाहिँ हामीले सुन्तला फलफुल लगाउनुपर्छ। र यसको लागि उचाइ कति हुनुपर्छ त 900 देखि 1400। अब तपाईँहरूले यहाँ स्पेसिफिक उचाइ पनि ख्याल गर्नुपर्छ। जस्तै स्पेसिफिक उचाइ भनेको जस्तै यहाँ हेर्नु त सुन्तला जुनारको सबैभन्दा उपयुक्त भनेको हाम्रो 1000 देखि 1200 मिटर भनेर भन्छ। अनि सुन्तला जुनारको दोस्रो उपयुक्त भनेको 700 देखि 900, तेस्रो उपयुक्त भनेको 1300 देखि 1500, 1500 मिटरसम्म हामीले गर्न सकिन्छ है। आइडियल चाहिँ 900 देखि 1400 भनेर भन्छौँ, जसमा 900 देखि 1400मा सबै आउँछ फेरि है, सुन्तला जात फलफुल सबै आउँछ। जस्तै कागती कतिमा आयो त कागती तपाईँको 500 देखि 1400मा आयो र निबुवा भनेको तराई क्षेत्रको लागि 500 देखि 1000 भनेर भन्छ। यो तपाईँले प्रत्येक सिट्रसको चाहिँ के गर्नु पर्यो भन्दा एलिभेसन चाहिँ ख्याल गर्नु पर्यो है। कहिलेकाहीँ हामीलाई निबुवाको लागि कति भन्यो भने अलिकति वार्म क्लाइमेटिक कन्डिसनमा होइन, कागतीको लागि कति भन्यो भने 500 देखि 1400, सुन्तला जातको लागि हामीले चाहिँ 900 देखि है, 900 देखि हामीले 1400 अथवा 1500 मिटरसम्म चाहिँ हामीले खेती गर्न सकिन्छ भनेर चाहिँ भन्छ है। यसको लागि चाहिँ सबैभन्दा राम्रो महडा के हो त उत्तर पूर्वी महडा। किन उत्तर पूर्वी महडा राम्रो भयो त भन्दाखेरि यो चाहिँ हाम्रो चिस्यान चाहिँ कायम बनाइराख्नको लागि है। अर्को 9 नम्बरमा प्रश्नमा जाउँ। 9 नम्बरको प्रश्न छ थम्सन सिडलेस केसँग सम्बन्धित छ भनेको छ। थम्सन सिडलेस भनेको के को जात हो भन्न खोज्या हो, स्याउ, किवी, अङ्गुर र माथिका सबै भनेको छ। अब थम्सन सिडलेस भनेको साथीहरू सिडलेस भन्ने बित्तिकै अलिकति अनुमान लाउनु भयो होला, यो भनेको चाहिँ अङ्गुरको भेराइटी हो, अङ्गुरको एकदमै महत्त्वपूर्ण भेराइटी हो है। थम्सन सिडलेस भनेको अङ्गुरको एकदमै महत्त्वपूर्ण भेराइटी हो। अब अङ्गुरका पनि केही प्रचलित भेराइटीहरू छन् जुन यहाँ तपाईँहरूलाई मैले ट्याक्क राखिदिएको छु, यसरी हेर्नु होला। जस्तै सुरुमा चाहिँ युरोपियन समूह छ, अनि त्यसपछि अर्को अमेरिकन समूह छ, अनि त्यसपछि अर्को चाहिँ वर्णसङ्कर समूह छ है। तीनवटा, विशेष गरी तीनवटा भेराइटीहरू, युरोपियन अनि त्यसपछि आएर अमेरिकन र तपाईँको चाहिँ वर्णसङ्कर भनेर छ है, हाइब्रिड भनेर छ। अब तपाईँले यहाँ हेर्नुभयो भने थम्सन सिडलेस भनेको चाहिँ युरोपियन जुन भेराइटीभित्रको चाहिँ युरोपियन चाहिँ रेसभित्रको सबैभन्दा महत्त्वपूर्ण भनेको यो थम्सन सिडलेस भनेर भन्छ। अब जस्तै युरोपियन समूहमा के हुन्छ भन्दाखेरि यसको केही विशेषताहरू तपाईँहरूले ख्याल गर्नुहोला। युरोपियन समूहमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरू यो यस समूहमा पर्ने अङ्गुरका जातहरू गर्मी हावापानी, सुक्खा क्षेत्र, कम पानी पर्ने क्षेत्र अनुकूल हुने गर्दछ भनेको चाहिँ युरोपियन टाइपको जुन भार छ यिनीहरू के हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ गर्मी हावापानीमा सुक्खा क्षेत्रहरूमा चाहिँ राम्रो हुने खालको, जसलाई हामीले भिटिस भेनिफेरा भनेर पढ्नु भएको छ नि, भिटिस भेनिफेरा भनेको युरोपियन टाइप अफ के हो त ग्रेप्स हो भनेर पढ्नु पर्यो, ठिक छ। यसका केही दुई चारवटा जस्तै इक्जाम्पल के अरे भेराइटीहरू थम्सन सिडलेस, बेदाना, पर्लेड होइन, त्यसपछि आएर सुल्टना है, यो अम्बेसाई, त्यसपछि कान्दारी होइन, यिनीहरू चाहिँ मस्कट भयो होइन, यिनीहरू चाहिँ तपाईँहरूले दुई चारवटा भेराइटीहरू ख्याल गर्नुपर्छ। र अमेरिकन भनेको ब्रिटिस ल्याब्रुस्का भनेर भन्छौँ हामी। ब्रिटिस ल्याब्रुस्का भनेको पनि ग्रेप्स नै हो, जसलाई हामीले अमेरिकन समूहको ग्रेप्स भनेर भन्छौँ। यसमा चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दाखेरि यस समूहको अङ्गुरले चिसो सुक्खा सहने, बढी वर्षा तथा आर्द्रता सहन सक्ने भनेको चिसो सहने जातहरू, जसलाई हामीले ब्रिटिस ल्याब्रुस्काहरू चाहिँ चिसो सहने जातहरू। यसमा हामीले इक्जाम्पल चाहिँ तपाईँहरूले यो डेलावेर सम्झिनु पर्यो, क्याम्बेल अर्ली है, त्यसपछि आएर ट्यानोड है, दुईवटा यो डेलावेर र क्याम्बेल अर्ली भनेको चाहिँ एकदम इम्पोर्टेन्ट भेराइटी हो अमेरिकन तपाईँको रेसमा। त्यसपछि अर्को छ वर्णशङ्कर। हाइब्रिडमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू के के छ भन्दाखेरि हाइब्रिड जातहरूमा है, हाइब्रिड जातहरूको मैले यहाँ यतातिर साइडमा लेखिदिएको छु। जस्तै हाइब्रिडमा चाहिँ यो कोयो होइन, मस्काट भयो है, त्यसपछि आएर बेली ए भयो है, मस्काट बेली ए एउटै हो। त्यसपछि आएर यो ब्ल्याक ओलम्पिया, रेड ओलम्पिया, हाइब्रिडमा चाहिँ ओलम्पिया एकदमै फेमस है, हाइब्रिडमा चाहिँ ओलम्पिया एकदमै फेमस। त्यसपछि आएर तपाईँको नियो मस्कट भयो होइन, त्यसपछि आएर यो हिरो हम्बर्ग भयो है, यिनीहरू भनेको के हो त हाइब्रिडमा फेमस भेराइटीहरू। त्यसपछि यी बाहेकका चाहिँ जस्तै दुईवटा युनिक भेराइटीहरू छ यहाँ, एउटा चाहिँ तपाईँले बनाना देख्नुहुन्छ, अर्को चाहिँ बफेलो देख्नुहुन्छ। बनाना र बफेलो के को जात हो भन्यो भने पनि बनाना र बफेलो भनेको के को त ग्रेप्सको जात हो भनेर चाहिँ सम्झिनु होला। र अब जातहरूलाई चाहिँ यसको पर्पोज अनुसार पनि क्लासिफाई गरेको छ। जस्तै पर्पोज अनुसार के भनेको छ भन्दाखेरि जस्तै table purpose variety, table purpose variety भनेको यो थम्सन सिडलेस भनेको के हो त टेबल पर्पोजको लागि एकदमै फेमस भेराइटी भनेर भन्छौँ, जसलाई हामीले युरोपियन भेराइटी भनेर चाहिँ भन्छ है। अनि त्यसपछि आएर अर्को चाहिँ वाइन पर्पोजको लागि चाहिँ साइबेल भयो, डेलावेर भयो होइन, साइबेल र डेलावेर भनेको चाहिँ वाइन पर्पोजको लागि एकदमै फेमस। त्यसपछि आएर तपाईँको चाहिँ यो ड्राइड उसको लागि है, ड्राइड के अरे यो रेसिन्सको लागि भनेको चाहिँ यिनीहरू यहीँ कोयो मस्काटहरू चाहिँ यिनीहरू चाहिँ के छ त भन्दाखेरि एकदमै फेमस छ भनेर चाहिँ भन्छ है। यो भनेको पर्पोजको हिसाबले चाहिँ कुन कुन पर्पोजमा युज गर्छ त भन्ने हिसाबले चाहिँ क्लासिफिकेसन भयो। यो भनेको रेसेसको अनुसार क्लासिफिकेसन भयो। यति कुरा चाहिँ हामीलाई जान्ने हो भने भेराइटीबाट क्वेसन आउँदाखेरि हामीलाई समस्या हुँदैन। त्यसपछि अर्को छ 10 नम्बरमा निम्नमध्ये कुनलाई रेड किवी भनिन्छ भनेको छ सोयु, हेवार्ड, मन्ट्री र एलिसन। अब यहाँ चाहिँ हामीले किवीको बारेमा जानौँ, किवीको भेराइटीको बारेमा जानौँ है त। यसमा चाहिँ अब रेड किवी भनेको चाहिँ हामीले अब नेपालमा अथवा एकदमै प्रख्यात रेड किवी भनेको चाहिँ यो सोयु भन्ने रेड किवी हो है। हेवार्ड, मोन्टी, अलिसन भनेको ग्रिन फ्लेसको हो भने चाहिँ सोयु भनेको चाहिँ रेड फ्लेससितको। अब मैले यसको क्लासिफिकेसन सर यहाँ गरिदिएको, जस्तै हरियो गुदी भएको प्रजाति भनेको चाहिँ जसलाई हामीले एक्टिनिडिया डेलिसियोसा भनेर जुन साइन्टिफिक नेम पढिरहेको छौँ, एक्टिनिडिया डेलिसियोसा भनेको चाहिँ हाई चिलिङ रुचाउने भनेको चिसो रुचाउने चाहिँ भेराइटी अन्तर्गत पर्दछ। र यसको इक्जाम्पल भनेको Hayward, Allison, Monty, Bruno, Abbott होइन, यिनीहरू भनेको के हो त हरियो गुदी भएको ग्रिन फ्लेस भएको एक्टिनिडिया डेलिसियोसा अन्तर्गतका जातहरू हुन्। अर्को छ अब यहाँ हामीले जान्नुपर्ने भाले जातहरू। भाले जातहरू भनेर मैले यहाँ एमटिके भनेर यहाँ सर्टकट लेखेको छु। एम भनेको माचुवा, टी भनेको टोमरी, के भनेको चाहिँ कोही भनेर चाहिँ सम्झिनु होला। र अर्को छ पहेँलो, सुनौलो तथा रातो गुदी भएको भनेको चाहिँ एक्टिनिडिया चाइनेन्सिस भनेर भन्छ है। एक्टिनिडिया चाइनेन्सिस र एक्टिनिडिया डेलिसियोसामा डिफ्रेन्ट कुरा हो, किन भन्दा यो फ्लेसमा डिफ्रेन्स पर्छ। त्यसपछि आएर यो चाइनेन्सिसलाई के हुन्छ त कम चिलिङ अवधि आवश्यक पर्ने, कम चिसो चाहिँ चाहिने अथवा बढी चिसो सहन नसक्ने। र यसको इक्जाम्पल भनेको हट 16 र रेड किवी है, हट 16 र रेड किवी चाहिँ यसको इक्जाम्पल भयो। र अब किवीमा चाहिँ हामीले तपाईँले ख्याल गर्नुभएको छ किवीको लागि चाहिँ हामीले विशेष गरी चाहिँ 1:5 र 1:8 को रेसियोमा चाहिँ भाले र पोथीको सङ्ख्या मिलाउनु पर्छ भनेर यो पढ्नु भएको छ धेरैले होइन, इक्जाममा पनि धेरै पटक सोधिसकेको छ। अब प्राक्सेसनको कुरा गर्ने हो भने चाहिँ जस्तै माचुवा, अब नेपालमा अथवा भनौँ न किवीको चाहिँ कल्टिभेटेड स्पेसिसमा चाहिँ भाले प्रजाति प्रख्यात भनेको तिनवटा, एउटा माचुवा, एउटा टोमरी, अर्को चाहिँ कोही भनेको छ। अब माचुवा भनेको के हो त? माचुवा भनेको यो अगौटे फुल फुल्ने भाले जात, अगौटे फुल फुल्नेको लागि चाहिँ भाले जात उपयुक्त पोलिनाइजर हो, जुन चाहिँ ब्रुनो, अबोट होइन, त्यसपछि आएर तपाईँको चाहिँ मन्टी, यो तिनटाको लागि, यो तिनटा फिमेलको लागि चाहिँ अर्लियर फुल फुल्ने यो तिनटा फिमेलको लागि माचुवाले चाहिँ पोलिनाइजरको काम गर्छ। टोमोरीले चाहिँ के को लागि काम गर्छ त पछौटे फुल फुल्ने चाहिँ हेवारको लागि चाहिँ विशेष गरी टोमोरी युज गरिन्छ भाले। त्यसपछि कोही भन्ने चाहिँ हाम्रो रेड किवी र सोयु, सोयु भनेको पनि रेड किवी नै हो। यो सोयुको लागि, सोयु जुन पोथी हो जसलाई हामीले रेड किवी भन्छौँ, रेड फ्लेस हुन्छ, यसको लागि पोलिनाइजरको काम गर्ने भनेको चाहिँ कोहीले हो, कोही जातले हो भनेर चाहिँ भन्छ है किबीको। ल यो भइहाल्यो। 11 नम्बरमा जाउँ। नस्पातीमा देखिने फायर ब्लाइट केसँग सम्बन्धित छ भनेको छ। फायर ब्लाइट भनेको चाहिँ यो केले गर्दा लाग्छ त? ब्याक्टेरियाले गर्दा लाग्छ। इरुइनिया एमाइलोभोरा भन्ने ब्याक्टेरियाले गर्दाखेरि लाग्छ है। अब नस्पातीको नि केही जातहरूको बारेमा जानौँ। यसमा चाहिँ तिनवटा, एउटा लोकल जात छ, अर्को जापानिज छ, अर्को चाहिँ युरोपियन छ। अब लोकल भनेको फर्पिङ स्थानीय, हरियो नस्पाती, यिनीहरू भनेको कम चिसो चाहिने जातहरू अन्तर्गत पर्दछ। अर्को छ जापानिज जातहरू भन्ने छ। जापानी जात जस्तै कोस्यु, होस्यु, त्यसपछि आयो चोजुरो होइन, त्यसपछि आयो तपाईँको सिन्को, मेगाचु, वासेका भनेको मध्यम चिसो चाहिने जातहरू हुन्। र युरोपियन जातहरूमा चाहिँ हामीले जान्नुपर्ने चाहिँ रेड बार्टलेट, बार्टलेट, हावाना, अन्जु होइन, अनि यिनीहरू भनेको बढी चिसो चाहिने भनेको युरोपियन जातहरू बढी चिसो चाहिने, जापानिज जातहरू मध्यम चिसो चाहिने र लोकल जातहरू भनेको कम चिसो चाहिने, जस्तै फर्पिङ लोकल होइन, फर्पिङ लोकल चाहिँ एकदम फेमस जात हो जसलाई चाहिँ कम चिसो चाहिने जात अन्तर्गत पर्दछ भनेर साथीहरूले सम्झिनु पर्यो है। त्यसै गरी क्वेसन नम्बर 12 मा छ पियर डिक्लाइन के कारणले गर्दा लाग्छ भनेको छ। पियर डिक्लाइन भनेको चाहिँ हाम्रो पियर नस्पातीमा चाहिँ तपाईँको चाहिँ यो डिक्लाइन केले गर्दा हुन्छ भन्यो भने यो चाहिँ माइकोप्लाज्माले गर्दाखेरि हुन्छ। यो क्यान्डिडेटस फाइटो प्लाज्मा अथवा माइकोप्लाज्माले चाहिँ गर्दाखेरि चाहिँ पियर डिक्लाइन हुन्छ। यसलाई चाहिँ सार्ने केले हो त भन्दा पियर सिल्ला। पियर सिल्ला भनेको चाहिँ हाम्रो चाहिँ क्याकोसिल्ला भनेर भन्छ। क्याकोसिल्ला पाइरिकोला भन्ने चाहिँ पियर सिल्लाले गर्दाखेरि चाहिँ के हुन्छ त यो पियर डिक्लाइन चाहिँ एउटा बोटबाट अर्को बोटमा चाहिँ ट्रान्समिट हुने काम गर्छ भनेको यो भेक्टरको काम गर्छ यसले भनेर बुझ्नु होला है। माइकोप्लाज्माले गर्दा हुन्छ पियर डिक्लाइन भनेर चाहिँ साथीहरूले सम्झिनु पर्यो। त्यसपछि आएर अर्को छ 13 नम्बरको प्रश्न, जियाच हेल। जियाच हेल र लेट एबर्टा केसँग सम्बन्धित छ भन्ने छ। यो पनि जातको कुरा गर्यो। जियाच हेल र लेट एबर्टा भनेको चाहिँ केसँग सम्बन्धित छ त? यो भनेको हाम्रो विशेष गरी चाहिँ केसँग सम्बन्धित त आरुको जातहरू हुन् है। जियाच हेल एन्ड लेट एबर्टा भनेको के हो त? आरुसँग सम्बन्धित जातहरू हुन् भनेर चाहिँ साथीहरूले ख्याल गर्नु पर्यो है। जस्तै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ आरुको चाहिँ जस्तो अगौटे जातहरूमा ओरायन होइन, स्प्रिङ टाइम भयो, आम गोल्ड भयो, मध्य जातमा चाहिँ तपाईँको फ्रेन्च अली भयो, त्यसपछि रेड हाभेन भयो, टेक्सास येल्लो फ्लोरिडास भयो, पछौटे जातमा चाहिँ पेरिग्रिन, अल्बर्टा, जुलाई अल्बर्टा है, Alberta, July Alberta, late Alberta, जियाच हेल, यिनीहरू के हो त भन्दाखेरि आरुको मुख्य जातहरू हो भनेर चाहिँ यहाँनिर साथीहरूले चाहिँ ख्याल गर्नु पर्यो है त। ठिक छ। त्यसपछि आएर अर्को छ 14 नम्बरको प्रश्न त हार्टले केसँग सम्बन्धित जात हो भनेको छ। हार्टले, थिनसेल, पायने भनेको के हो त? ओखरको जातहरू। ओखरमा नि अब दुईवटा छ, एउटा चाहिँ तपाईँको वालनट छ, अर्को चाहिँ पेकानट छ है। एउटा वालनट छ है, एउटा चाहिँ वालनट छ, अर्को के छ त? अर्को चाहिँ पेकानट छ है, पेकानट भन्ने छ। अब चुच्चे ओखरलाई हामीले पेकानट भन्छौँ, जस्तै महान मोहन र महान मोहक र चोक्टा यसको कमन भेराइटीहरू हो। अनि त्यसपछि ओखरमा चाहिँ हामीले वालनटमा चाहिँ थिनसेल, हार्टले, पायने, यसले यो भनेको चाहिँ जुग्लान्स रेजिया भनेर भन्छ, यो वालनट भयो। त्यसपछि पिकानट भनेको चाहिँ कार्या इलिनोइनेन्सिस भनेर भन्छ। कार्या इलिनोइनेन्सिस भनेको पिकानट भयो, जुग्लान्स रेजिया भनेको चाहिँ वालनट भयो। यो दुइटै केमा पर्छ त फेरि जुग्लान्डेसी फ्यामिलीमै पर्छ है। फ्यामिली चाहिँ के हो त यिनीहरूको दुइटैको चाहिँ जुग्लान्डेसी फ्यामिलीमै बिलोङ गर्छन् है, दुइटै चाहिँ जुग्लान्डेसी फ्यामिलीमै बिलोङ गर्छन् भनेर ख्याल गर्नुहोला। अर्को छ 15 नम्बरको प्रश्न छ, न्यू क्यासल केसँग सम्बन्धित जात हो भनेको छ है। न्यू क्यासल भनेको खुर्पानी हो कि आरु हो कि ओखर हो कि नस्पाती? अब नस्पाती होइन, ओखर पनि होइन, आरु पनि होइन, बाँकी रह्यो कि खुर्पानी हो। न्यू क्यासल भनेको के को जात हो त? खुर्पानीको जात हो, जसलाई हामीले एप्रिकट भनेर भन्छौँ। प्रुनस आर्मेनियाका भनेको यसको वनस्पतिक नाम हो र यसलाई चाहिँ यो इन्डियामा अथवा लद्दाखतिर चाहिँ के भन्छ, लद्दाख चुलीको नामले पनि के हुन्छ त परिचित छ है। अब खुर्पानी भनेर आएन भने चाहिँ चुली भनेर चाहिँ साथीहरूले सम्झिनु होला। चुली भनेको चाहिँ के हो त? यो भनेको हाइब्रिड हो है। चुली भनेको के हो त? हाइब्रिड हो। र जातहरूमा चाहिँ जस्तै न्यू क्यासल, केइसा, साकरपारा यिनीहरू चाहिँ एकदम कमन जातहरू हुन् है। खुर्पानी अथवा चुलीको एकदमै कमन जातहरू न्यू क्यासल, कैसा र साकरपारा, यो पनि साथीहरूले ख्याल गर्नुहोला है त। त्यसै गरी 16 नम्बरको प्रश्न छ, आरुमा देखिने समस्या पिच लिफ कर्ल के कारणले गर्दा लाग्ने गर्दछ भनेको छ। धेरै साथीहरूले यो बिगार्नुहुन्छ। पिच लिफ कर्ल झ्याप्प सुन्दाखेरि फङ्गसले गर्दा हो कि भन्ने लाग्न सक्छ, तर यो फङ्गसले गर्दा होइन साथीहरू। यो चाहिँ यो चाहिँ के अरे झ्याप्प हेर्दा चाहिँ भाइरसले गर्दा, सरी है, यो चाहिँ झ्याप्प हेर्दा भाइरसले गर्दा चाहिँ लाग्छ कि भन्ने जस्तो लाग्छ, तर यो भाइरसले गर्दा होइन। यो चाहिँ केले गर्दा लाग्छ त? यो चाहिँ फङ्गसले गर्दा लाग्छ। कुन फङ्गसले गर्दा लाग्छ त? यो भनेको ट्याफ्रिना डिफर्मेन्स भन्ने फङ्गसले गर्दा लाग्छ। अब लिफ कर्ल भन्ने बित्तिकै झ्याप्प चाहिँ भाइरसले गर्दाखेरि हो कि भन्ने जस्तो चाहिँ देखिन्छ है, तर यो चाहिँ भाइरसले गर्दाखेरि होइन है। यो कुरा चाहिँ साथीहरूले बुझ्नु होला। यो ढुसीले गर्दा लाग्छ, ट्याफ्रिना डिफर्मेन्स भन्ने ढुसीले गर्दाखेरि लाग्छ। यस्तो खालको सिम्टम्स हामीले देख्न सकिन्छ। 17 नम्बरमा छ अदुवामा बुरुनी सामान्यतया कहिले निकाल्ने गरिन्छ भनेको छ। अब तपाईँलाई थाहा छ हाम्रो चाहिँ यो 50% भन्दा बढी लगानी चाहिँ अदुवाको के अरे बिउमै खर्चेको हुन्छौँ। त्यही भएर हामीले के गर्छौँ भन्दा रोपेको 4 महिनामा है, रोपेको 4 महिनामा हामीले के गर्छौँ त भन्दाखेरि अदुवाको माउ गानो चाहिँ हामीले निकाल्छौँ। यसरी निकाल्दाखेरि चाहिँ 90% बुरुनी के गर्न सकिन्छ त फिर्ता निकाल्न सकिन्छ है। यो भनेको विशेष गरी चाहिँ यो असार श्रावणको महिनामा है, असार श्रावणको महिनामा चाहिँ साउन भदौसम्म भनौँ न, भदौ तिर पनि के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ यो मनसुनको टाइममा पुरानो लगाएको जुन माउ गानो छ त्यसलाई हामीले ब्रुनो भनेर भन्छौँ अथवा ब्रुनी भनेर भन्छौँ, ब्रुनो भन्दा पनि ब्रुनी भनेर भन्छौँ। यो ब्रुनी चाहिँ हामीले के गरिन्छ त निकाल्ने गरिन्छ लगाएको 4 महिनापछि है। ल यो भयो। 18मा चाहिँ अलैँचीको बिरुवा रोप्न उपयुक्त समय कुन हो भनेको छ। हिउँद, चैत वैशाख, मनसुनी र वर्षाभरि भनेको छ। अलैँचीको बिरुवा रोप्न सबैभन्दा उपयुक्त समय भनेको साथीहरू मनसुनी समय, जेठ असारमा चाहिँ हामीले लगाउने गरिन्छ। अलैँची चाहिँ तपाईँको 3 वर्षसम्म हामीले नर्सरीमा राखिसकेपछि अलैँचीलाई चाहिँ हामीले मुख्य स्थायी फिल्डमा चाहिँ लगेर लगाउँछौँ। र यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बिउबाट बेर्ना सारी लगाएको बिरुवाले चाहिँ 5 देखि 6 वर्षसम्म फल दिन्छ। 6 वर्ष लाग्छ यदि बिउबाट हुर्काउनु भयो भने। र गानो अथवा पानाबाट लगाएको बिरुवा छ भने चाहिँ 3 वर्षमा यसले के गर्छ त 3 देखि 4 वर्षमा फल दिन्छ। साधारणतया चाहिँ बिउ उम्रनलाई कति लाग्छ अलैँचीको 8 महिना जति लाग्छ, 8 देखि 9 महिना लाग्छ भनेर भन्छ। र यसरी चाहिँ हामीले के गर्छौँ, पहिलो नर्सरीमा हामीले 20 महिना जति राख्छौँ है पहिलो नर्सरीमा। र बिरुवाको उचाइ चाहिँ 15 देखि 20 सेन्टिमिटर र 5वटा जति सराहरू निक्लिसकेपछि, सुइराहरू निक्लिसकेपछि यसलाई हामीले के गर्छौँ त दोस्रो नर्सरीमा लैजान्छौँ। दोस्रो नर्सरी चाहिँ 9 महिनादेखि 1 वर्ष हुन्छ, भनेको 20 महिना अगाडि अनि 1 वर्ष पछाडि लगभग लगभग 3 वर्ष हामीले नर्सरीमा राखिन्छ। यदि यसलाई चाहिँ हामीले यसको सुसुप्त अवस्थालाई हटाउन सकियो भने चाहिँ हामीले 10 देखि 11 महिनासम्म नर्सरीको अवधि चाहिँ कम गर्न पनि सकिन्छ है। यो पनि ख्याल गर्नुहोला, कहिलेकाहीँ यस्तो क्वेसनहरू इक्जाममा हामीलाई सोधिन सक्छ। र अर्को छ मुख्यतया अलैँची डट बाली हो भनेको छ। छारी मन पराउने, छारी मन नपराउने। अब अलैँची भनेको सबैलाई थाहा छँदैछ, अलैँची भनेको चाहिँ छारी मन पराउने बाली हो। 50% भन्दा बढी छारीको व्यवस्था गर्नुपर्ने हुन्छ। अब यसमा 3वटा टर्मोलोजी तपाईँले ख्याल गर्नुहोला। हेलियोफाइट्स भनेको सन लभिङ भनेर भन्छ, स्कियोफाइट्स भनेको सेड लभिङ भनेर भन्छ, छेरोफाइट्स भनेको चाहिँ ड्राउट लभिङ भन्छ। अब यो तीन मध्ये चाहिँ तपाईँको अलैँची केमा पर्यो त भन्दाखेरि स्कियोफाइट्सभित्र चाहिँ अलैँची पर्यो है। स्कियोफाइट्सभित्र चाहिँ के पर्यो त अलैँची पर्यो भनेर चाहिँ ख्याल गर्नु पर्ला। त्यसपछि अर्को छ उचित छारीको व्यवस्था नभएको स्थानमा चाहिँ छुर्के फुर्के रोगको पनि के हुन्छ त बढी समस्या हुन्छ भनेर चाहिँ भन्छ है। त्यसपछि 20औं नम्बरको प्रश्न छ नेपालमा खेती हुने मुख्य अलैँची कुन हो भनेको छ। अब तपाईँहरूले अलैँची भन्ने बित्तिकै यहाँ धेरै साथीहरू झुकिनुहुन्छ, जस्तै ल्वाङ, सुकमेल होइन, त्यसपछि आएर अलैँची, यिनीहरूमा चाहिँ झुकिन्छ धेरै साथीहरू। त्यही भएर के ख्याल गर्नु होला भन्दाखेरि नेपालमा खेती गरिने अलैँची भनेको एमएमएम स्याबुलेटम हो साथीहरू, जसलाई हामीले नेपाल कार्डामम अथवा यसलाई हामीले के भन्छौँ नेपाल कार्डामम अथवा हामीले के भन्छौँ त बिग कार्डामम भनेर भन्छौँ है। नेपाल कार्डामम अथवा बिग कार्डामम भनेर भन्छौँ, जुन चाहिँ एमएमएम सेबुलेटम हो। यसमा चाहिँ जस्तै इलेटेरिया कार्डामम भन्यो भने यसलाई सुकमेल भनेर भन्छ, जसलाई हामीले स्मल कार्डामम भनेर भन्छौँ। एमएमएम सेबुलेटम भनेको अलैँची भनेर भन्छ, जसलाई हामीले लार्ज कार्डामम भन्छौँ। हाई प्रोडक्सन इन नेपाल, नेपालमा हुने भनेको यहीँवाला अलैँची हो। र अर्को चाहिँ सिजाजियम एरोमेटिकम भनेको चाहिँ यो ल्वाङ हो है। ल्वाङलाई हामीले के भन्छौँ क्लोभ भनेर भन्छौँ। त्यसपछि अर्को छ यसलाई पनि के हुन्छ त भन्दाखेरि उत्तर पूर्वी मडा फर्किएको जमिन चाहिँ सबैभन्दा राम्रो मानिन्छ भनेर भन्छ है। यो बिग कार्डममको लागि पनि है, अलैँचीको लागि पनि यो कुरा ख्याल गर्नु होला। 21औं नम्बरको प्रश्न छ रामसाई, गोलसाई, डमरसाई केसँग सम्बन्धित छ भने चाहिँ अब रामसाई, गोलसाई, डमरसाई भनेको अरू केही नभएर के का जातहरू हुन् त यिनीहरू भनेको अलैँचीका जातहरू हुन्। अब यहाँ तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तै रामसाई कति उचाइमा लगाइन्छ, गोलसाई कति, डमरसाई कति, साउने, चिबेसाई, काँटीदार होइन, जिमरले है, यिनीहरूको चाहिँ केही विशेषताहरू तपाईँले ख्याल गर्नुपर्छ। जस्तै रामसाई भनेको एकदमै उचाइमा चिसो हावापानीमा लगाउने जात हो। त्यसै गरी गोलसाई पनि चिसै हावापानीमा लगाउने जात हो। अनि डमरसाई भनेको अलिकति रामसाई र गोलसाईभन्दा अलि तल्लो उचाइमा लगाउने हो, जुन चाहिँ हाम्रो 700 देखि 1200 भनेर भन्छ। र साउने भनेको चाहिँ छिर्के फुर्के नलाग्ने, छिर्के फुर्के चाहिँ सहने जात भनेर भन्छौँ। यो चाहिँ साउनमा पाक्ने भएको भएर यसलाई चाहिँ साउने जात भनेको हो है। यो भनेको पनि अलिकति चिसो ठाउँमै लगाउने हो। चिबेसाई भनेको छ, चिबेसाई भनेको अलिकति गर्मी हावापानीमा लगाउने हो। अनि यो काँटीदार भन्ने छ, काँटीदार पनि के हो त भन्दाखेरि यो भनेको चाहिँ चिबेभन्दा अलिकति तल लगाउने भनेर चाहिँ भन्छ है, अलिकति वाम चाहिन्छ काँटीदारलाई नि। र अर्को भनेको जिमरले भन्ने जुन जात छ, जिमरले हामीले पाखे अलैँची पनि भन्छ। किन पाखे अलैँची भन्छ भन्दा कम पानी भएको स्थानमा राम्रो उत्पादन दिने भएको हुनाले यसलाई चाहिँ हामीले के भन्छ पाखे अलैँची भनेर भन्छौँ। र भर्लाङ्गे भनेको चाहिँ चिसो सहन सक्ने जात हो है। भर्लाङ्गे भनेको चाहिँ चिसो सहन सक्ने जात हो र सुक्खा सहन सक्ने जात हैन, चिसो सहन सक्ने भर्लाङ्गे, सुक्खा सहन सक्ने जात भनेको जिमरले है। यो पनि साथीहरूले ख्याल गर्नुहोला है त अलैँचीको। र त्यसपछि अर्को छ 22औं प्रश्न छ। 22औं प्रश्न छ सिटिसी चियामा सिटिसी भन्नाले के बुझिन्छ भनेको छ। सिटिसी चियामा सिटिसी भनेको चाहिँ क्रसिङ, टियरिङ र कर्लिङ भनेर भन्छ। अप्सन ए ठिक छ हैन, अप्सन ए ठिक छ। अब यो सिटी, यो चियाको चाहिँ प्रजातिहरू हो है। चियाको चाहिँ हाम्रो विभिन्न प्रकारको चियाहरू पाउँछ, जसमध्ये चार किसिमको चियाहरू हामीले ख्याल गर्नुपर्छ। पहिलो नम्बरमा छ ब्ल्याक टी भनेर भन्छ। अब यो ब्ल्याक टी भनेको चाहिँ जुन हामीले यस प्रकारको चिया चाहिँ फर्मेन्टेड चिया अन्तर्गत पर्छ, जसमा रोलिङ गरे पश्चात हावामा केही समय अक्सिडेसनको लागि छोडिन्छ। यस अन्तर्गतको अर्थोडक्स र सिटिसी चिया पर्छ। जुन हाम्रो चाहिँ अर्थोडक्स र सिटिसी चिया छ, यो भनेको ब्ल्याक टीभित्र पर्छ, फर्मेन्टेडभित्र आउँछ। र यो सिटिसी भनेको चाहिँ हाम्रो के भन्छ भन्दाखेरि यो हाम्रो गुन्द्रुक बनाए जस्तो कि होइन, गुन्द्रुक बनाए जस्तो गरी बनाउने भनेको हाम्रो चाहिँ अर्थोडक्स भयो। त्यसपछि यो सिटिसी भनेको फेरि कस्तो भयो त? सिटिसी भनेको चाहिँ यो दानादार, जुन हामीले नियमित चियामा चाहिँ खाने चियापत्ती छ दानेदार होइन, ग्रानुलसितको हो, यसलाई हामीले के भन्छौँ त? सिटिसी चिया भनेर भन्छौँ। क्रसिङ, टियरिङ र कर्लिङ गरेर चाहिँ गराएको हुन्छ है। यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि यसमा हरियो पातलाई चाहिँ पोल्ने, कोतर्ने र काट्ने है। के के गर्ने हुन्छ त? हरियो उसलाई चाहिँ पातलाई चाहिँ के भन्छ पेल्ने, सुरुमा चाहिँ पेल्ने भनेको क्रसिङ गर्ने, कोतर्ने भनेको चाहिँ तपाईँको टियरिङ र कर्लिङ भनेको चाहिँ हामीले के गर्ने त काट्ने। कर्लिङ भनेको चाहिँ तपाईँको पेल्ने भइहाल्यो, टियरिङ क्रसिङ भनेको काट्ने भइहाल्यो, टियरिङ भनेको चाहिँ कोतर्ने गरेर चाहिँ के हुन्छ त भन्दाखेरि यो क्रसिङ, टियरिङ र कर्लिङ भएको यो सिटिसी भएको हामीले नियमित खाने चिया भनेको यो सिटिसी नै हो। अर्थोडक्स भनेको फेरि कस्तो हो त? अर्थोडक्स भनेको चाहिँ हाम्रो परम्परागत विधिबाट तयार गरेको भनेर भन्छ। परम्परागत विधिबाट तयार गरेको। यसमा हरियो पातलाई चाहिँ सामान्य तथा माड्ने काम मात्र गरिन्छ। सिटिसी चियामा जस्तो टुक्रा टुक्रा नपारी गुन्द्रुक जस्तै देखिने गरी तयार गरिन्छ भनेर चाहिँ भन्छ है। गुन्द्रुक बनाए जस्तो गरेर गराएको अर्थोडक्स, तपाईँको क्रसिङ, टियरिङ र कर्लिङ गरेर गराएको सिटिसी, जसलाई हामीले फर्मेन्टेडभित्रै आउँछ। अर्को छ हरियो ग्रिन टी भनेर भन्छ। ग्रिन टी भनेको नन फर्मेन्टेड चिया है। नन फर्मेन्टेड चिया कुन हो भन्यो भने चाहिँ ग्रिन टी हो। यो स्वास्थ्यको लागि चाहिँ यो चिया बढी पिउने गरिन्छ है, एकदम हेल्थ ओरिएन्टेड टी। त्यसपछि अर्को छ ओलङ टी भन्ने छ। ओलङ टी भनेको चाहिँ सेमी फर्मेन्टेड भनेर भन्छ है। ग्रिन टी भनेको नन फर्मेन्टेड अनि उलङ टी भनेको चाहिँ सेमी फर्मेन्टेड भनेर भन्छ। र अर्को चाहिँ अन्य स्पेसियालिटी चिया भनेको जस्तै सिल्भर निडल होइन, त्यसै white tea, golden tea, yellow tea, यिनीहरू भनेको चाहिँ अन्य के अरे अन्य टाइपको स्पेसल चियाहरू जुन चाहिँ यस अन्तर्गत विशेष पत्तीबाट विभिन्न विधिले तयार गरेको मूल्यवान चियाहरू पर्छ। अलिकति महँगो खालको पनि हुन्छन् यी चियाहरू है। यसरी हामीले चार किसिमको ब्ल्याक टी, त्यसपछि ग्रिन टी, ओलङ टी, त्यसपछि आएर तपाईँको चाहिँ स्पेसियालिटी टी भनेर चाहिँ यो चार किसिमको टीको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। हामीलाई चाहिँ इक्जाममा सोधिन्छ। र अर्को आजको लागि अब यो अन्तिम प्रश्न छ 23 नम्बरको, नेपालमा सबैभन्दा बढी खेती गरिने कफीको जात कुन हो भनेको छ। अब तपाईँहरूलाई धेरैलाई थाहा छ नेपालमा चाहिँ सबैभन्दा बढी खेती गरिने भनेको अरेबिका जातको कफी हो। अप्सन ए राइट एन्सर छ। अब अरेबिका रोबस्टामा के डिफ्रेन्स छ त भन्दाखेरि अरेबिका भनेको पहिलो खेती गरेको जात होइन, यो भनेको मध्य र पश्चिम तपाईँको चाहिँ उपसहारा अफ्रिकाहरूमा खेती गरेको रोबस्टा हो। र अब क्याफिनको मात्रा हेर्ने भने चाहिँ तपाईँको अरेबिकामा जम्मा 1.5% छ, रोबस्टामा चाहिँ 2.7% छ। र अरेबिका भनेको अलिकति मिठो खालको हो, रोबस्टा भनेको एकदमै बढी तितो हुने कडा खालको चाहिँ के हो त भन्दाखेरि चिया हो, के अरे कफी हो भनेर चाहिँ साथीहरूले ख्याल गर्नु पर्यो। र हाइटको हिसाबमा हेर्ने भने हाइट 2.5 to 4.5 हुन्छ। यो चाहिँ तपाईँको रोबस्टा चाहिँ अलिकति बढी हाइटमा जान्छ, 6 मिटरसम्म चाहिँ उचाइमा जाने भनेर भन्छ। र अरेबिका रोबस्टामा अर्को डिफ्रेन्स भनेको चाहिँ तपाईँको अर्को थर्ड वान अरेबिका लाइबेरिका भनिन्छ। लाइबेरिका भनेको यो अफ्रिकन कन्ट्रीहरूमा के अरे मुलुकहरूमा चाहिँ फेमस कफी हो। र अर्को अरेबिका भनेको सेल्फ पोलिनेटेड हुन्छ भने तपाईँको रोबस्टा भनेको चाहिँ क्रस पोलिनेटेड हुन्छ है। यिनीहरूको पोलिनेसनको डिफ्रेन्स हेर्ने भने चाहिँ एउटा सेल्फ पोलिनेसन हुन्छ, अरेबिका सेल्फ, रोबस्टा चाहिँ क्रस पोलिनेसन हुन्छ भनेर चाहिँ भन्छ है। ल, यो प्रश्नहरू मैले तपाईँहरूलाई यहाँ सेयर गरेँ, जुन प्रश्न एकदमै इम्पोर्टेन्ट छ, एक्जाममा पनि धेरै सोध्न सक्छ। यो तपाईँहरूलाई नोट चाहिँ पिडिएफ जस्ताको त्यस्तै चाहिन्छ भने साथीहरूले चाहिँ मलाई माथि दिएको नम्बरमा चाहिँ वाट्सएप गर्नुहोला र तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गरेको स्क्रिनसट मलाई पठाउनु भयो भने तपाईँलाई चाहिँ मैले यो पिडिएफ फर्मेटमा चाहिँ यो नोट तपाईँहरूलाई मैले उपलब्ध गराउनेछु। र यस्तै यस्तै भिडियो तपाईँहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई मैले यति नै गर्छु। Okay, have a good time. Thank you to you all. Keep watching.